र आज यस भिडियो मार्फत म मुख्यमन्त्रीज्यूलाई एउटा प्रश्न लिएर आएकी छु र मुख्यमन्त्रीज्यू साथै उहाँका अन्धभक्तहरूलाई पनि एउटा प्रश्न लिएर आएकी छु म। यही हो तपाईँहरूले ल्याउनु भएको परिवर्तन? आज हाम्रो सिक्किमलाई अलमोस्ट 1 लाख करोडको लोन छ है, ऋण छ। र सरकारको भनाइ अनुसार हरेक सिक्किमे नागरिकमा सरकारले 55 लाख रुपियाँ खर्च गर्नुभएको छ भन्ने खालको सरकारको भनाइ छ। र सायद हरेक सिक्किमे नागरिकमा 55 लाख खर्च गरिएरै होला आज एउटा छोरी आफ्नो आमाको उपचार गर्नु नपाएर आफ्नो आमालाई बेडमा लम्पसार परेको हेर्न ऊ बाध्य बनिरहेकी छिन्। सायद सम्पूर्ण सिक्किमे जनतामा, हरेक सिक्किमे नागरिकमा 55 लाख रुपियाँ खर्च गरिएर होला आज कुनै गाउँका नानीहरू रोड कनेक्टिभिटी नभएको कारणले गर्दाखेरि आफ्नो क्लासरुम पुग्नका लागि दिनमा 3 घन्टा ओहोरदोहोर गरिरहनु परेको छ। र सायद सम्पूर्ण सिक्किमे नागरिकमा 55 लाख खर्च भएरै होला आज सिक्किमकै है, यति कम्ती आबादी भएको राज्य है, यति सानो राज्यपट्टिबाट पनि नि, जहाँ टुरिज्मको फेसिलिटिजहरू यति दामी छ, रिसोर्सेसहरू यति राम्रो छ, तर यहीँका युवाहरू आज राज्य छोडेर विदेश गएर आफ्नो लाइभलीहुड अर्न गरिरहनु परेको छ। र सायद सम्पूर्ण है हरेक सिक्किमे नागरिकमा 55 लाख रुपियाँ खर्च गरिएरै होला आज सिक्किमको रोडको स्थिति तपाईँहरूलाई यादै छ, ट्याक्सहरू तपाईँहरूले याद पाइरहनु भएको छ। र यदि लोकतन्त्रमा जनतालाई नै यस्तो यस्तो दुःख छ भने चाहिँ त्यो लोकतन्त्र, त्यो प्रजातन्त्रको मतलबै के रह्यो त? है, हामी प्रजातन्त्रमा छौँ है, अकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी भन्ने की अब्जेक्टिभ्सहरू हो है। र I hope, म आशा राख्छु कि मुख्यमन्त्रीज्यू र उहाँका टिमपट्टिबाट यो चिजका लागि क्ल्यारिफिकेसन आउँछ होला है। जनताले मागिरहेका छन् है, जनतालाई तपाईँहरूले भन्नुहुन्छ होला कि 81,000 करोड कहाँनिर युज भयो, हरेक सिक्किमे जनतामा खर्च भएको 55 लाख रुपियाँ कहाँनिर खर्च भइरहेको छ, योहरूको तपाईँहरू क्ल्यारिफिकेसन लिएर आउनुहुन्छ होला। तर यथार्थ चिज 55 लाख रुपियाँ कहाँ खर्च भएको छ त? अहिले पनि सिक्किमको स्थिति त्यस्तै छ। तपाईँहरू परिवर्तनको नारा लगाउनु भयो है, तपाईँहरूले रेभोल्युसन गरेर तपाईँहरू आउनु भयो, त्यसको लागि तपाईँलाई सेल्युट छ। तर खै तपाईँहरूले ल्याउनु भएको परिवर्तन? आज तपाईँहरू वर्ल्ड वाइड आर्टिस्टहरू, म्युजिक ब्यान्ड्सहरू लिएर आएर कन्सर्ट गराउनुहुन्छ। र म फेरि पनि भन्दैछु है, फेरि पनि our youth needs to understand this कि concert is the easiest way of converting black money into white हो है। र तपाईँहरू त्यस्तो खालको कन्सर्ट्सहरू लिएर आइरहनु भएको छ एन्टरटेनमेन्टको जग्गामा। Sikkim is widely ahead है, तर यथार्थ सिक्किमको के छ? यो यथार्थ सिक्किमलाई चाहिएको, सिक्किम कहाँ ब्लिड गरिरहेको छ, सिक्किमलाई के चाहिएको छ, योहरूमा तपाईँहरूले ल्याउनु भएको परिवर्तन कहाँ छ त? र जस्तो खालको सुपरफिसियल थिङ्सहरू अहिलेको सरकारले देखाइरहेको छ र जुन यथार्थ छ, त्यसमा आकाश पातालको फरक छ। र अब अन्धभक्तद्वारा मेरो कमेन्ट बक्समा आएर आक्रमण हुन्छ होला है, किन विरोध मात्रै गरेको, विरोध मात्रै, अपोजिसन हो। तपाईँहरू आउनुहोस्, म त्यो ठाउँ तपाईँहरूलाई म लिएर जान्छु है। हाम्रो सिक्किममा है, सिक्किमे आमाले खुद दिएको पाँच छवटा जस्तो हाइड्रो प्रोजेक्ट्सहरू छ होइन, तर येट एउटा सानो सानो मालफङ्सन, सानो केही हावा बतास हुरी चल्दाखेरि एउटा जग्गामा 2 दिन 3 दिनसम्म लाइट हुँदैन। सरकारी कर्मचारीहरूले स्यालेरी आएन भनेर प्रश्न उठाउँदाखेरि अकाउन्टमा 30,000 रुपियाँ पुगेको छैन, अनि स्यालेरी हामीले पठाएका छैनौँ भन्ने खालको इस्यु। यही छ परिवर्तन हाम्रो। तर येट हाम्रो सिक्किम अलमोस्ट 1 लाख करोड ऋणमा डुब्नु आँटेको छ। It's already 81,000 है, अब 1 लाख पनि पुग्छ भनेर मलाई अवश्य, यो के भन्नु, I believe that and I'm 110% sure 1 lakh त पुग्छ, पुग्छ, 1 लाख करोड। सो यही छ परिवर्तन। र म आशा गर्छु है, यो चिजका लागि तपाईँहरू क्ल्यारिफिकेसन लिएर आउनुहुन्छ होला, किनभने सानो एउटा माइनर कुनै आइकनहरूका निम्ति प्रश्न राख्दा फेरि त तपाईँहरू सम्पूर्ण टुटी परिनु भएको थियो भने त आज यो सिक्किमको सवाल छ है। र तपाईँहरूले जनतालाई, लोकतन्त्र हो, जनतालाई तपाईँहरूले क्ल्यारिफिकेसन लिएर आउनुहुन्छ होला, क्ल्यारिफिकेसन दिनुहुन्छ होला, अकाउन्टेबिलिटी दर्शाइदिनुहुन्छ होला भनेर आशा राख्दै म यो मेरो भिडियो यहीँ राख्न चाहेँ। जय सिक्किम, जय नागरिक।